तपाईँको फर्स्ट बोयफ्रेन्ड?
अब नाम त भन्न मिलेन, नाम त भन्न मिलेन होला।
नाम नभन्नु, एउटा सुनाउनु न हामीलाई। कि रवि लामिछाने कि हर्क साम्पाङ?
दुइटै नै अब भन्न मिल्दैन। अब अहिले
ओके, ए राजु मास्टर कि मरिचमान श्रेष्ठ बल्छी धुर्वे?
के को आधारमा?
On the basis of acting.
एक्टिङको आधारमा राजु सर।
बालेन शाह कि केपी ओली?
दुईजनाको उसमा चाहिँ बालेन शाह,
ओके, बालेन शाह कि कुलमान घिसिङ?
कुलमान घिसिङ। अहिले पनि कसैले तिमी कुन कन्ट्री जान चाहन्छौ फेरि भन्यो भने चाहिँ म कतार भन्न चाहन्छु। इष्टु दिदी चाहिँ अब दिदी भन्यो भने फेरि ए भन्नुहुन्छ होइन, उहाँ इष्टुजी चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ नभएको चाहिँ 6 महिनापछि।
पल शाह कि अनमोल केसी?
पल्सा,
पल शाह कि प्रदीप खड्का?
प्रदीप खड्का,
प्रदीप खड्का कि सलोन मान बानिया?
Pradeep Khadka.
Pradeep Khadka कि Samir Bhatt? Hi everyone, welcome to another episode of On Set with Artist. तपाईँहरूले हेरिसक्नुभयो होला मेरो आजको गेस्ट को हुनुहुन्छ भनेर। उहाँ एकदमै राम्री, जति रिलमा राम्री हुनुहुन्छ त्यत्तिकै नै रियलमा पनि राम्री हुनुहुन्छ। म उहाँलाई सिरियल क्षेत्रमा एकछत्र राज गरिरहनु भएकी सिरियलको प्रिन्सेस पनि भन्न चाहन्छु। ढिला नगरी welcome गर्न चाहन्छु हाम्रो पूजन घिमिरेजीलाई। So welcome to On Set with Artist.
Thank you so much.
मैले तपाईँलाई हाम्रो सिनेमा अथवा सिरियल क्षेत्रको प्रिन्सेस भनेको कस्तो लाग्यो भन्दा चाहिँ
अब म कस्तो भन्नु, म एकदम स्तब्ध भएँ, किन भन्दाखेरि एउटा प्रिन्सेसले चाहिँ अरूलाई चाहिँ प्रिन्सेसै देखेर भन्नुभयो होला। सो हेर्ने नजर हो। Thank you so much, हजुरले मलाई भनिदिनु भयो र यो चाहिँ पहिलोचोटि नै भने होला कसैले होइन। हाम्रो फिल्डमा धेरैजना राम्रो हुनुहुन्छ अनि रूपको प्रिन्सेस भन्दाखेरि पनि हामीले कर्म गर्ने हो, काम चाहिँ राम्रो गर्नुपर्छ भन्छु म चाहिँ।
अहिले त फेरि जताततै हामी गोबर गणेशको प्रचार देखिरहेछौँ होइन, कहिले कहिले दीपक राज गिरीजीकोमा पुग्नु भइरहेछ, कहिले राजेश हमालजीकोमा होइन।
हजुर हजुर
यो चाहिँ खास के हो त, सबैजनासँग पुगेर आशीर्वाद लिँदै हुनुहुन्छ?
हजुर हजुर। हाम्रो चाहिँ यो के हो भन्दाखेरि एउटा यो अग्रजहरूसँग चाहिँ भेटघाट, अग्रजहरूसँग चाहिँ आशीर्वाद लिएर, किन भन्दाखेरि बल्छी सर, बल्छी धुर्वे जो चाहिँ आफैमा पहिलोचोटि डेब्यू गर्दै हुनुहुन्छ। अनि हाम्रो नेपालमा चाहिँ कस्तो भन्दाखेरि हामीले अग्रजहरूलाई बिर्सेको हो कि, हुन त अग्रजहरूलाई बिर्सेर बिर्सिने त होइन, तर त्यही पनि हामीले कहीँ कतै अग्रजहरूलाई चाहिँ उहाँहरूले देखाएको बाटोमा अघि बढ्दैछौँ, तर बिर्सेको हो कि भनेर चाहिँ होइन, एउटा हो त्यो भएको हो, रेस्पेक्ट is a respect भएको कारणले गर्दाखेरि चाहिँ हामीले अग्रजहरूसँग चाहिँ आशीर्वाद लिने भनेर आज पनि अब हामी हरिवंश सर र मदन कृष्ण सरको आशीर्वाद लिनलाई जाँदैछौँ।
एउटा एक्नोलेजमेन्ट पनि होइन, उहाँलाई एउटा रेस्पेक्ट पनि। र यो आशीर्वाद चाहिँ हजुरलाई एकदम धेरै पुगोस् होइन, हाम्रो तर्फबाट यही अग्रिम शुभकामना पनि छ। अब हामी फिल्मको कुरा त गरि नै हाल्छौँ, हामी फर्स्ट सेगमेन्टतिर जाउँ है।
ए हस्, हुन्छ ल।
हाम्रो फर्स्ट सेगमेन्ट छ आर्टिस्ट फर्स्ट होइन। यहाँ चाहिँ म हजुरलाई तपाईँको फर्स्ट डट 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 भन्छु, तपाईँको फर्स्ट एक्सपिरियन्स चाहिँ मैले यो प्रश्न सोधिरहेकोमा कस्तो भयो त्यो भन्नुपर्ने हुन्छ है त।
ए ल, यो प्रश्नमा चाहिँ ए ल, ओके
हुन्छ हजुर हजुर, त्यो फर्स्ट टाइम तपाईँलाई कस्तो एक्सपिरियन्स भएको थियो त्यो भन्नुपर्ने हुन्छ है त।
ओके ल ल।
हजुरको फर्स्ट स्यालेरी
मैले स्यालेरी भन्नु पर्यो होइन?
हजुर कस्तो भएको थियो, रिसिभ गर्दाखेरि कति लिनु भएको थियो?
ए ओके, त्यो चाहिँ मैले सायद 100 रुपियाँ होला सायद।
हजुर
मेरो चाहिँ स्कुलको डान्स कम्पिटिसन थियो, त्यसमा चाहिँ हामी 7जना थियौँ, ग्रुपमा डान्स गराएको थियौँ, त्यसमा चाहिँ 700 रुपियाँ थियो, 700मा मलाई चाहिँ 100 रुपियाँ भागमा आएको थियो, अनि मैले चाहिँ मेरो बाबालाई लगेर दिएको थिएँ कि।
100 रुपियाँ। ओके, कस्तो रमाइलो फिल भएको थियो होला कि त्यो 100 रुपियाँ पाउँदाखेरि त?
हो, अब जहिले पनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो घरमा चाहिँ लाइक छोरीले नै गर्नुपर्छ, इभन छोराछोरी सबैले गर्नुपर्छ भन्ने हुन्थ्यो। तर म चाहिँ एज अ इल्डर वान घरमै दिदी बहिनीहरूमा चाहिँ सबैभन्दा म ठुलो भएको भएर चाहिँ मैले बाबालाई सहयोग गर्नुपर्छ भनेर मैले 100 रुपियाँ चाहिँ मामुले चाहिँ ल्याउ म राखिदिन्छु भन्दाखेरि पनि होइन म त बाबालाई दिन्छु भनेर ल लिस्यो हजुरलाई, मैले कमाएको पैसा भनेर दिएको थिएँ।
हजुर, त्यो एउटा प्राउड मोमेन्ट होइन।
हो, एकदम एकदमै एज अ डटर एकदमै प्राउड मोमेन्ट थियो।
ओके हजुर, तपाईँले चाहिँ जब पहिलोपल्ट क्यामेरा फेस गर्नुभएको एक्टिङको लागि कस्तो फिल भएको थियो त्यति बेला?
त्यो चाहिँ एकदम धेरै एक्साइटमेन्ट थियो। जस्तै कि म चाहिँ चितवनबाट चाहिँ अब म्युजिक भिडियो गर्ने, तिजको गीत थियो, अनि म्युजिक भिडियो गर्ने भनेर काठमाडौँ आएको थिएँ। मैले चाहिँ मामु सबैजनाकै, मामु ठुलो मामु सबैजनालाई लिएर आएको थिएँ। तिजको गीतमा चाहिँ ताली पड्काउने भन्ने हुन्थ्यो नि त त्यतिखेर, सो त्यही भएर चाहिँ आएको थिएँ। अनि लास्टमा चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ अब म मात्र भन्ने थियो होइन, अब बच्चा बेलामा त्यस्तो त हुन्छ नि। अनि त्यहाँ चाहिँ म सुद्धा चाहिँ अरू दुईजना आर्टिस्टहरू पनि हुनुहुन्थ्यो कि, अनि त्यसपछि म साइडमा नाचेको थिएँ होइन, अनि मलाई चित्त पनि दुखेको थियो कि ल म त अब बिचमा जान्छु हो अब एज अ मोडल लाइक लिडमा गर्छु भनेर त्यो एक्सपेक्टेसन राखेर आएको थिएँ।
एउटा एक्सपेक्टेसन भएर आउनु भएको थियो होइन?
तर लास्टमा चाहिँ म साइडमा डान्स गरेको थिएँ। तर मलाई त्यहाँ चाहिँ अरूजना जस्तै सङ्गम दाई जसले मलाई लिएर आउनुभयो, दिवस दाई होइन, उहाँहरूले चाहिँ तिमीले एकदम राम्रो गरेछ है भनेर भनिरहेको थियो। अनि इभन मामुले, मेरो मामुले के भयो त छेउ कुना जहाँ भए पनि तिमीले राम्रो गर न, मान्छेहरूले तिमीलाई हो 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 त्यो भएको भएर चाहिँ म सुरुमा चाहिँ अलिअलि त रोएको पनि थिएँ बच्चा बेलामा।
एक्सपिरियन्स पनि भयो त्यो टाइममा सबभन्दा ठुलो।
त्यही त।
हजुर, तपाईँको फर्स्ट इन्टरनेसनल ट्रिप?
म त कहिले बिर्सिँदा नि बिर्सिन्न। जस्तै हाम्रो चाहिँ मेरो चाहिँ लाइफमा एकदमै धेरै कस्तो भन्ने, जस्तै मेरो चाहिँ फर्स्टमा चाहिँ अस्ट्रेलियाको एज ए स्टुडेन्ट एप्लाई गर्दाखेरि चाहिँ अस्ट्रेलियाको भिजा चाहिँ रिजेक्ट भयो। तर मेरो चाहिँ भिजा लाइफमा फर्स्ट टाइम चाहिँ एज अ आर्टिस्ट होइन, त्यसरी भिजा अप्लाई गर्दाखेरि चाहिँ यही कामको लागि चाहिँ गर्दाखेरि चाहिँ अस्ट्रेलियाकै भिजा लगाएको के हो।
अस्ट्रेलियाले भिजा नदिएर के भयो त होइन?
त्यतिखेर जस्तै हाम्रो आर्टिस्ट खबरमा पनि गर्नुभएको थियो, लिनुभएको थियो मेरो त्यो इन्टरभ्यू।
हजुर।
अनि त्यसपछि त्यो भएको थियो। तर हामी चाहिँ कतार चाहिँ पहिलोचोटि गएको थियौँ। त्यो भिजा लाए पनि अब सुटिङहरू यताउति अनि उता प्रोग्रामहरू चाहिँ अलिक पछि सिफ्ट भएको कारणले गर्दाखेरि चाहिँ कतारमा गएको थियौँ। र मलाई अहिले पनि कसैले तिमी कुन कन्ट्री जान चाहन्छौ फेरि भन्यो भने चाहिँ म कतार भन्न चाहन्छु। सो एकदमै रमाइलो भएको थियो। त्यहाँको हाम्रो अर्गनाइजर दादाहरू सबैजना एकदमै धेरै कोअपरेटिभ, एकदमै धेरै, एकदमै धेरै मलाई यस्तो मनपर्छ कि मलाई अब सबैजनाले तिमी कहाँ जान चाहन्छौ, अस्ट्रेलिया, अमेरिका यताउति चुज गर भने होइन, म त कतार भन्छु।
त्यो कतारसँग एउटा अट्याचमेन्ट जोडिएको छ अहिले चाहिँ।
मलाई एकदमै मन परेको ठाउँ हो कतार।
ओके, यो चाहिँ अब अलिकति त्यस्तै खालको प्रश्न छ, तपाईँले नढाँटी हामीलाई भन्नु होला है। तपाईँको फर्स्ट बोयफ्रेन्ड?
अब नाम त भन्न मिलेन होला, नाम त भन्न मिलेन होला।
नाम नभन्नु, एउटा सुनाउनु न हामीलाई के रमाइलो।
अब त्यो त सबैले भन्ने कुरै हो, लाइक बच्चा हुँदाखेरि, बच्चा बेलामा, स्कुल बेलामा भन्ने हुन्थ्यो। मेरो पनि त्यही नै थियो, त्यही नै थियो मेरो चाहिँ।
लाइक त्यो जिस्काउँदा जिस्काउँदै पनि हुन्छ होइन कहिलेकाहीँ।
हो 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 हो, जिस्काउँदा जिस्काउँदै अनि अर्को साथीले जिस्काइदिने अनि त्यस्तो। अनि हामी चाहिँ लाइक कम्पिटिटर्स पनि थियौँ पढाइमा, अनि त्यो भएको भएर साथीहरूले जिस्काइदिने यताउति गर्दा गर्दा।
कति क्लासमा भएको भन्न मिल्छ?
मिल्छ अभियसली, के भने 8 होला, एट क्लासमा, 8 क्लासमा हो।
हजुर, अहिले सम्झिँदा त रमाइलो लाग्छ होला त्यो टाइम।
होइन, हामी पनि अहिले पनि कुरा हुन्छ, सन्जय हस् भनेर भन्दा हुन्छ। उसको त बिहा पनि भइसक्यो अरे, अझ बिहा पनि हुँदैछ भने हो कि बिहा पनि भइसक्यो भन्ने सुनेको थिएँ। घर पनि नजिक नजिकै थियो, साथी हो सन्जय सस, अहिले पनि कुरा हुन्छ।
हजुर, हेल्दी रहेछ।
एकदमै त्यो बच्चा बेलाको बिचरा,
हजुर हजुर, हजुरको फर्स्ट प्रपोज कसैले गरेको?
त्यही नै थियो होला जस्तै।
कसरी आयो प्रपोज?
त्यस्तो त थिएन। अब यो कस्तो भन्ने कुरा जस्तै रमाइलो छ है, अब काहीँ पनि छैन, के भयो त्यो लाइफको एक्सपिरियन्स त हो नि होइन, लाइफ जर्नी सबैको लाइफमा हुन्छ।
हजुर, सबैको लाइफमा हुन्छ एकजना न एकजना होइन?
अब सबै यसलाई take it easy
I think हाम्रो दर्शकहरूले पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हो। उसको प्रेजेन्ट भए पनि सबै पास्ट हो नि त होइन।
अभियसली
रमाइलो थियो। लाइक मेरो साथी थियो, उसको बहिनी चाहिँ मेरो नि साथी थियो कि, हामी चाहिँ लाइक उसको बहिनी ऊ अब चिन्नुहुन्छ, अनि उसले चाहिँ मलाई चाहिँ
उहाँले कमेन्ट गर्नुहुन्छ होला कि त्यो मान्छे भयो।
अनि उसले चाहिँ मलाई अनि त्यसपछि मेरो दाइले भने भनेर चाहिँ उसले चाहिँ भने, उसको उसले डाइरेक्ट भने होइन कि ऊ बहिनीलाई नै लगाएर Mediator, एज अ मेडिएटर उसको बहिनीले चाहिँ भनेको।
त्यो बिचमा चाहिँ एउटा middle man. हजुर।
उसको बहिनी चाहिँ मेरो one of my best friend नै थियो। सो त्यही भएर त्यहाँबाट।
सो तपाईँको फर्स्ट डेट कस्तो भएको थियो?
डेट चाहिँ लाइफमा डेट भन्नाले अब कति थरीको डेट हुन्छ होइन, लाइक अब साथीहरूसँग नर्मली एज अ कामको डेट भन्नुभएको कि लाइक बोयफ्रेन्डसँग डेट, त्यस्तो त थिएन।
लाइक बोयफ्रेन्डसँगको डेट?
जस्तै अहिले पनि मलाई कस्तो लाग्छ भन्दाखेरि अब मान्छेहरूले तपाईँ अहिले पनि सिङ्गल हुनुहुन्छ, किन सिङ्गल हुनुहुन्छ भन्दाखेरि टाइमै छैन होइन, टाइमै छैन। अनि कोही केटा मान्छेलाई अथवा कोही केटी मान्छेलाई चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ कि। अनि म चाहिँ कस्तो अनलकी पनि छु कि एउटा कुरा, जस्तै मैले चाहिँ अब मेरो साथीहरू कति ठाउँमा घुम्न गइरहेको हुन्छ, इभन मेरै बहिनी पनि घुम्न ऊ पनि जान्थ्यो, कता कता जान्थ्यो, तर म कहिले पनि त्यो जाने मौकै पाइनँ कि। म सानो उमेरबाट काम गर्न सुरु गरेँ अनि घरको जेठी छोरी भएपछि चाहिँ घुम्ने डुल्ने त्यो हुँदैन रहेछ कि, एउटा रेस्पोन्सिबिलिटी हुँदो रहेछ कि मैले काम गर्नुपर्छ, मैले कमाउनुपर्छ भन्ने हुन्थ्यो। सो त्यही भएर त्यस्तो त कोही पनि
सो अहिले नै पनि त कति बिजी भइरहनु भएको छ होइन, यताउता डुलिरहनु भएको छ।
लकिली खुसी हो भने बिजी हुनु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ।
लकिली हजुर हुन्छ। अब चाहिँ एकदम इमोसनल हो, तपाईँले जुन जुन जोसँग रिलेट गरेर पनि भन्न सक्नुहुन्छ तपाईँको पहिलो प्रेम, लाइक फर्स्ट लभ।
हजुर, फर्स्ट लभ त मेरो आमा, मोमो।
हजुर, तपाईँ जति बेला पनि आमा बुवा भनेपछि चाहिँ रोइरहेको पाइन्छ कि डिफ्रेन्ट ठाउँमा।
त्यो जति बेला नि होइन, लाइक यस्तो हो, आमा बाउको कुरा भनेपछि कि म मात्रै होइन कि कति धेरैजना एकदम इमोसनल हुन्छ कि हाम्रो कमजोरी भने पनि र हाम्रो स्ट्रेन्थ भने पनि हाम्रो आमा बाउ नै हो कि।
होइन। सो त्यो भएर चाहिँ मेरो पारू, मैले मामुलाई पारू नै भनेर आउँछ, हामी सबैजनाले पारू भनेर आउँछ। अनि मेरो मामुको चाहिँ कस्तो छ भन्दाखेरि सानोमा आमा पनि बितिसकेको होइन, सानोमा आमा बितिसकेको, अनि त्यस्तो बा भइसक्यो, बा पनि बितिसक्यो। अहिले भर्खर अस्ति भर्खरै आमा अमेरिकाको ठुलमामु हो, तर हामी चाहिँ जेठी ठुलमामुलाई चाहिँ आमा नै भन्छौँ, अमेरिकाको आमा भन्छौँ। अहिले ठुलमामु पनि बितिसक्यो कि लाइक कति कुराहरू आमा हामीलाई त केही ऊ नहुँदाखेरि त कस्तो गाह्रो हुन्छ। मामुको त न आमा होइसिन्छ, न बाबा होइसिन्छ, न आफ्नो सबैभन्दा जेठी दिदी होइसिन्छ।
त्यो एकपछि अर्को पेन होइन।
अनि त्यो भएपछि त कोही पनि छैन नि त मेरो मामुको त। अनि त्यो भएको भएर चाहिँ मलाई त्यो भएर पनि एकदमै धेरै हुन्छ क्या यति केही पनि। इभन हामी अहिले पनि मामुले सोचिरहेको छ कि केही मामुले स्ट्रेस लिइरहेको छ कि भनेर चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ मामुलाई भुलाउने बाटो चाहिँ गरिरहेको हुन्छौँ कि।
अब मामुसँग हेर्न जानुहुन्छ होला मुभी पहिलो दिन नै होइन?
यस्तो छ, मामुहरू चितवन होइसिन्छ।
हजुर।
सो त्यो भएको भएर चाहिँ अब अहिले चाहिँ अब यतै भागदौड नै हुन्छ, मामुले उतै हेरिसिन्छ र सायद अब चितवनको दर्शकहरूले हामीलाई एकदम माया गरिदिनु भयो भने चाहिँ मामुले चाहिँ म मेरो साथीहरूलाई लिएर पर्सा हलमा आउँछु, तिमीहरू पनि आऊ है बाबु भनेर भनिरहेको छ। सो अब let's see हामी त्यहाँ अडियन्स हुनुभयो भने हो।
होपफुली हजुरको कुरा पुरा हुन्छ है चाँडै।
Thank you.
Okay, अब हामी अलिकति इमोसनल भयौँ झन्डै झन्डै। अब अलिकति फेरि
झन्डै म अहिले रोक्छु के अहिले चाहिँ रोक्दिनँ।
एउटा रमाइलो क्वेसन है त, रमाइलो त के भन्नु, यो पनि हल्का इमोसनल हुनुहुन्छ होला, त्यही पनि हामी कन्ट्रोल गर्छौँ। हजुरको फर्स्ट ब्रेकअप,
मेरो त अब अघि जस्तै अघि भन्ने ब्रेकअप पनि होइन, मेरो एकदम कस्तो भन्ने अब
त्यसमा फर्स्ट ब्रेकअप नभनौँ, अलिकति पेनफुल ब्रेकअप भनौँ न त।
पेनफुल चाहिँ मेरो कुनै पनि भएन, कुनै पनि भने मैले फेरि त्यस्तो थियो होइन।
लकिली।
अब साथी त अभियसली भइहाल्छ, अलिकति नजिक हुनसक्छ। सो त्यही भएर चाहिँ म चाहिँ यो कुरामा चाहिँ एकदम लकी छु। मेरो लाइफमा आएको जो केटा साथीहरू हुनुहुन्छ नि, कसैले पनि मलाई हानि गर्नु भएन र हामी एकदम अन्डरस्ट्यान्डिङमै ल ओके भनेर नै त्यसरी नै हामी ग्याप।
सो हामीले यो बुझ्न सक्छौँ कि तपाईँको आँखाबाट चाहिँ कहिले कसैको लागि आँसु चाहिँ झरेको छैन, लाइक त्यो ब्रेकअप पछि।
ओ हो, मैले आफ्नो मेरो कारणले पनि कसैलाई नझरोस् र अरूको कारणले पनि मलाई नझरोस्, त्यो चाहिँ त्यही नै हो।
ओके, अब हाम्रो यो आर्टिस्ट फर्स्टको लास्ट क्वेसन छ, हजुरको पहिलो फाइट।
मेरो बहिनी त यस्तो, ऊ चाहिँ टेक्वान्डो प्लेयर होइन, ऊ चाहिँ सेकेन्ड डन ब्ल्याक बेल्टबाट अलिकति वान स्टेप माथि। अनि ऊ चाहिँ कस्तो थियो भन्दाखेरि उसको चाहिँ छोयो भने पनि यस्तो साह्रो के, हात खुट्टा त यस्तो साह्रो होइन। अनि उसले चाहिँ मलाई घरमा चाहिँ अब लुसी भनेर बोलाइसिन्छ कि सबैजनाले। अनि मलाई कस्तो भन्दा चाहिँ म चाहिँ घुसघुसे चिमाट्ने, टोक्ने, यस्तै कपाल तानिदिने त्यस्तो। अनि त्यो चाहिँ लाइक एकदम झ्यापझुपै हान्ने। एकचोटि मेरो कपाल समातेर घर घुमाइदियो कि त्यसले, प्रेजुले।
तर दिदी बहिनीको म्याक्सिमम् जसको पनि त्यस्तै फाइट हुने रहेछ कि।
एकदमै एकदमै। अहिले चाहिँ ऊ बाहिर छ, विदेश छ होइन। अनि अहिले चाहिँ कस्तो मिस हुन्छ कि यस।
तपाईँहरू लुगामा चाहिँ ड्रेसहरूमा चाहिँ कतिको फाइट हुँदैन? मसँग मेरो बहिनी छ होइन, म रिलेट गर्छु कि हाम्रो चाहिँ एकदम धेरै ड्रेसहरूमा मेकअपहरूमा फाइट हुन्थ्यो। तपाईँको चाहिँ कतिको भयो त्यो?
मेरो चाहिँ हुन्थेन, जस्तै ड्रेसहरूमा चाहिँ हुन्थेन, किन भन्दा ऊ चाहिँ खानामा एकदम सोकिन हो मेरो बहिनी होइन, ऊ अलिअलि चबी पनि थियो। सो त्यही भएर चाहिँ ड्रेसहरू पनि त्यस्तो धेरै हामीलाई फिट हुने, उसलाई फिट हुने, मलाई त्यस्तो हुन्थेन। कुनै कुनै जुत्ताहरूमा चाहिँ हुन्थ्यो होइन, ऊ एकदम जुत्ताको सोकिन, अनि म चाहिँ कहिले नकिनिदिने, अनि उसलाई चाहिँ जुत्ता सफा गरेको गरे गर्नुपर्ने। अब म त त्यही हो फोहोर जस्ताको जस्तै राख्ने, अनि खालि मेरो जुत्ता भोलिपल्ट लाएर जाने होइन तैँले भनेर ऊ रिसाउँथ्यो।
तर अहिले सम्झ्दाखेरि रमाइलो हुन्छ है त्यो टाइमहरू।
अहिले सम्झिँदा त इभन सँगै अब बेड नै हामी चाहिँ पहिले बच्चादेखि नै एउटै रुम नै सेयर गर्दै आएको, अनि अहिले पनि अब काठमाडौँमा आइसकेपछि अब एउटै रुममा नै थियौँ। अनि अहिले चाहिँ कस्तो हुन्छ भने झलास कहिलेकाहीँ उठ्दाखेरि त प्रेजु त उतापट्टि सुतिरह जस्तो हुन्छ कि इभन अहिले पनि मलाई। अनि मैले चाहिँ मेरो बहिनीको नाम चाहिँ राइट ह्यान्ड भनेर सेभ गरेको थिएँ कि नेपाल हुँदा उसको नम्बरमा चाहिँ होइन, अनि अहिले पनि गरेको छु बाहिरको। अनि त्यसपछि राइट ह्यान्ड लिटरली ऊ मेरो राइट ह्यान्ड नै थियो कि, जस्तै अहिले म यहाँ छु भने म यसपछिको कहीँ जानु छ भन्दाखेरि उसले ड्रेस रेडी गर्ने हो कि लाइक इन्डियामा यहाँ हालिदिने यहाँ पठाइदिने हो कि त यो लगा लुसी यो गर यस्तो गर, सबै उसले म्यानेज गरिदिन्थ्यो कि मलाई खानेकुरादेखि लिएर इभन मलाई एकदम लो फिल भयो भने उसले मलाई इन्करेज गर्ने कुरादेखि लिएर सबै उसले गरिदिन्थ्यो कि। सो मेरो त अहिले त म कति डिपेन्ड रहेछु उसँग भन्ने कुरा फिल हुन्छ कि अहिले म यसरी हिँडिरहेको छु, मेरो घर यति लथालिङ्ग छ कि मेरो रुमहरू यस्तो भद्रगोल छ, एक्लै गएर अहिले लुगा धुनुपर्छ, अब बेलुका जानुपर्छ, सुटिङ सकेर गइसकेपछि उसले खाना पकाएर राख्थ्यो। अहिले म सुटिङ सकेर केटी मान्छे लाइक 9 10 11 12 जति नै बज्छ, लाइक कहिलेकाहीँ पिरियड्स भएको हुन्छ, पिरियड्स भएको बेलामा मैले आफैले गएर खाना बनाउने हो कि, चाहे त्यो 11 बजोस् 12 बजोस्, हो त्यस्तो बेला चाहिँ कस्तो मिस हुन्छ बहिनी।
छ।
एकदमै राम्रो भयो, हामीले आर्टिस्ट पल्सको सेगमेन्ट एकदमै रमाइलो भयो। अब हामी थोरै गफ काफमा पनि जोडिन्छौँ है।
एकदम।
सो तपाईँ जुन सिरियलमा काम गरिरहनु भएको थियो होइन, तपाईँलाई पनि थाहा छ होला, तपाईँभन्दा अगाडि चाहिँ इष्टु कार्कीजी हुनुहुन्थ्यो, तर तपाईँ आइसकेपछि चाहिँ उहाँ रिप्लेस हुनुभयो।
हो हो हजुर।
हजुर, के कस्तो छ तपाईँको उहाँसँग अहिलेको सम्बन्ध के छ?
यस्तो म आइसकेपछि रिप्लेस, म आएर रिप्लेस भएको होइन। जस्तै इष्टु दिदी चाहिँ अब दिदी भन्यो भने फेरि ए भन्नुहुन्छ होइन, उहाँ इष्टुजी चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ नभएको चाहिँ 6 महिनापछि चाहिँ म आएको हो, उहाँहरूले खोजेर म आएको हो। र म चाहिँ एकदमै धेरै ठुलो फ्यान हो। जस्तै इष्टु कार्कीको हजुरले हेर्नुभएको छ एक्टिङ यस्तो राम्रो गर्नुहुन्छ कि इभन म मात्र नभएर बल्छी सर सबैजना हाम्रो टिमको सबैजना चाहिँ इष्टुजीको चाहिँ एकदमै ठुलो फ्यान हो कि उहाँले गर्ने एक्टिङहरूको। सो उहाँको ऊहरू कन्टेन्टहरू आइरहेको हुन्छ, मैले लाइक गरिरहेको हुन्छु होइन, अनि कुनै कुनै राम्रो लाग्यो भने मैले इभन सेयर पनि गरेर हुन्छु। सो मलाई एकदमै राम्रो लाग्छ।
त तपाईँलाई कस्तो आरोप चाहिँ लागिरहेको हुन्छ नि त, तपाईँले गर्दा टिममा यताउता भयो, टिम छुट्यो, टिम छुट्यो यताउता भन्नु डिफ्रेन्ट, तपाईँ डिफ्रेन्ट इन्टरभ्यूमा जाँदाखेरि पनि धेरै सोधिने प्रश्न अहिले यही नै भइरहेको छ होइन।
हो र
त्यसो भन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्दो रहेन रहेछ कि कस्तो हुँदो रहेछ?
कस्तो भइरहेछ भन्दाखेरि अब लाइक अब हजुरले अब स्टुजीको कुरा गर्नुभयो कि कसको कुरा गर्नुभयो?
यस्तोजी अनि हाम्रो सँगसँगै राजु मास्टरजी पनि, उहाँ पनि होइन।
हजुर ए ओके सर, यस्तो हो मैले भनेको म यो कुरा चाहिँ कस्तो भन्दाखेरि अलिक अगाडि पनि आउन सक्थ्यो, तर मलाई त्यतिखेर कसैले पनि प्रश्न गर्नुभएको थिएन।
हजुर।
किन भन्दाखेरि त्यो मैले गरेकै होइन। जस्तै इभन अहिले पनि राजु सरप्रति चाहिँ मेरो हुन्छ नि सम्मान चाहिँ बल सरलाई पनि छ, तर बल सरलाई भन्दा उच्च छ के, सरलाई भन्दा धेरै छ कि राजु सरलाई। किन भन्दाखेरि राजु सरले को कारणले पूजनले गर्न सक्छ है भनेको भएर चाहिँ बल्ल बल्छी सरले चाहिँ मलाई त्यसमा राख्नु भएको, कन्टिन्यू गर्नुभएको हो कि। सो त्यो भएको भएर चाहिँ अब राजु सरको कुरा चाहिँ प्लिज कसैले नगर्दा नि हुन्छ, किन भन्दाखेरि राजु सर भनेको यहाँ हो कि म यहाँ हो। सो मैले आएर र इभन बल्छी सर र राजु सरको सम्बन्ध भनेको 15 वर्षको इभन अहिले पनि छ। इभन अहिले सरको सिरियलमा पनि हाम्रो फिल्मको इभन सरले फेसबुक प्रोफाइलहरूमा पनि हाम्रो सबै सेयरहरू गरिदिइरहनु भएको छ। सो त्यही भएर अब भोलिको दिनमा के थाहा, अब बल्छी सर र राज सर अब मिलेर आइसकेपछि अब त अब राज सरलाई क्वेसन गर्ने कुरा भएन नि त, हजुरको कारणले पूजन ऊ भएको हो भनेर प्रश्न गर्ने क्वेसन ऊ भएन नि त। सो त्यही भएर चाहिँ होइन, सबै समयको दोष हो जस्तो लाग्छ।
अनि फेरि भनिन्छ नि कति कुराहरू चाहिँ केटी मान्छेलाई मात्रै दोष दिन्छ कि भन्ने जस्तो पनि छ कि यही पनि भएको हुनसक्छ जस्तो लाग्छ।
हो एक्ज्याक्ट। अब यो केसमा चाहिँ म भन्न सक्दिनँ। यो केसमा चाहिँ अब चाहे यो ठाउँमा चाहिँ अब केटा मान्छे जस्तै अहिले म सरसँग प्रोग्रामहरूमा यताउति पनि हिँडिरहेको छु, अनि अब कति कुराहरू इभन गोबर गणेशमा पनि म जोड दिइरहेको छु हाम्रो टिमबाट, म मात्र होइन अरू पनि भइसिन्छ, कति कुरा हामीले फिल्म हेरेपछि थाहा हुन्छ होइन, अहिले नै खुलाएको छैनौँ। सो मेरो ठाउँमा अरू भएको पनि हुन्थ्यो होला, तर अब हाम्रो नेपाली समाजमा चाहिँ अब केटी मान्छेलाई नै कति कुराहरू दोष दिन्छ। तर सरको र उहाँको कुरामा चाहिँ अहिले चाहिँ म मिडियालाई नै दोष दिन्छु, जसले क्वेसन गर्छ उहाँहरूकै दोष हो यो चाहिँ हाम्रो कसैको पनि दोष होइन।
हुन्छ, हामी फेरि क्वेसन एन्सर त गरि नै हाल्छौँ, तर त्योभन्दा पछाडि अब अगाडि चाहिँ हामी फेरि एउटा सेगमेन्ट गर्छौँ है त।
खास कस्तो रमाइलो रहेछ त, रमाइलो भइरहेछ।
हजुर, लाइक हजुरको सेकेन्ड सेगमेन्टमा छ हु is your favourite. म तपाईँलाई अप्सनहरू दिँदै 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 जान्छु, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ है त।
ए ल अप्सन्सले ल ओके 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 ल इन्ट्रेस्टिङ ल यस।
हुन्छ, रेडी हुनुहुन्छ? हु is your favourite एक्टरहरू, बान्द्रे कि राजु मास्टर?
यो त कस्तो धर्मसङ्कट जस्तै भयो। कस्तो क्वेसन्स के थियो अरे?
बान्द्रे र राजु मास्टरमा चाहिँ हजुरले एउटा चुज गर्नुपर्ने हुन्छ।
फेभरेट एक्टर?
हजुर, एज अ एक्टर नै चुज गर्नु।
एक्टरमा ओके, एज अ एक्टर चाहिँ म राजु सरलाई नै चुज गर्छु, किन भन्दाखेरि हामीले बान्द्रे सर रोको, बान्द्रे सरको त्यस्तो धेरै हामीले अरू देखेको छैनौँ नि त, देख्न बाँकी नै छ नि त। जस्तै बान्द्रे सरको कमेडीको त म यति धेरै फ्यान हो कि लाइक इभन सेटमा पनि बान्द्रे सरलाई स्क्रिप्टै चाहिँदैन कि, यति धेरै हँसाइसिन्छ होइन, हामी एडिटमा पनि हाँस्छौँ कि कहाँबाट फुर्छ यो मान्छेलाई भने जस्तो हुन्छ कि। अनि त्यसपछि बान्द्रे सरको चाहिँ कमेडीको चाहिँ म यति ठुलो फ्यान हो, सरलाई पनि थाहा छ। र अनि सेटमा चाहिँ बान्द्रे सर बोल्ने म हाँस्थेँ, इभन बल्छी सरले पनि भन्छ बान्द्रे सरलाई चाहिँ पूजनले फुर्काइरह है, पूजन नफुर्काऊ भनेर गाली गरिसिन्छ कि। इभन
उहाँको त नामबाटै कमेडी स्टार्ट हुन्छ जस्तो लाग्छ कि मलाई त।
नामबाट होइन कि उहाँ यस्तो जली होइसिन्छ, यस्तो फनी होइसिन्छ कि त्यो उहाँलाई हेऱ्यो भने पनि मेरो त आधा टेन्सनहरू पनि जान्छ कि, म त बान्द्रे सर हजुर केही भनेको छैन म सुन्छु भनेर बस्छु कि। सो त्यही भएर अनि हामीले चाहिँ अब राजु सरको चाहिँ अब हामीले गोथे क्यारेक्टर इभन जुठेमा, अब अहिले सकसमा अर्को चन्द्रे समथिङ कति धेरै देखेको छौँ नि त। सो त्यही भएर एज अ एक्टर चाहिँ राजु मास्टर हो।
धेरै काम देखिसकेको भएर पनि।
अनि तर कमेडियनमा सोध्यो भने चाहिँ बान्द्रे सरलाई कसैले पनि बिट गर्न सक्दैन।
ओके, राजु मास्टर कि मरिचमान श्रेष्ठ बल्छी धुर्वे?
के को आधारमा?
On the basis of acting.
एक्टिङको आधारमा Raju sir.
Okay, Raju master कि पाँडे?
पाँडे अब म त उहाँको कारणले भयो, म त राज सरलाई नै चुज गर्छु।
हजुर, ओके, राजु मास्टर कि जिग्री ब्रो?
म त अब उहाँहरूसँग त्यति धेरै कनेक्सन छैन होइन, त्यति धेरै अब नजिक छैन। हामी एकचोटि सखीगोरीमा गएको थियौँ, अब त्यहाँबाट चिन्ने मौका पाएको हो। अनि पाँडे सर त झन् इभन घिमिरे पनि भइसक्दो रहेछ होइन, बहिनी पनि भनेर साथी हो होइन।
ओके
सो अब उसको हिसाबले म त अब Raju sir obviously.
Okay, Raju sir कि माग्ने बुढा?
माग्ने बुढा, अलवेज रेस्पेक्ट।
माग्ने बुढा कि जिम्बल जुठेको?
जिम्बल साहब, उहाँहरूभन्दा पनि सिनियर हो नि त जिम्बल साहब।
जिम्बल। ओके ओके, जिम्बल साहब कि विल्सन विक्रम राई?
जिम्बल साहब,
जिम्बल साहब। ल, तपाईँको यसमा चाहिँ फाइनल एन्सर छ जिम्बल साहब।
जिम्बल साहब, ओ नाइस।
ओके, नेपाली क्रिकेटहरू चाहिँ कतिको हेर्नुहुन्छ?
प्लिज मलाई यति धेरै क्वेसन्सहरू त नगरिस्यो, तर अलिअलि नामहरू त थाहा छ होला मलाई। ल
हजुर, ल ठिकै छ, हामी नेपाली क्रिकेटको चाहिँ कुरा गर्दैनौँ, हामी पोलिटिक्सको कुरा गर्छौँ।
thank you. पोलिटिक्स पनि होइन, ए क्रिकेटमा चाहिँ इन्ट्रेस्ट राख्नुपर्छ जस्तो लाग्छ। इभन पोलिटिक्समा पनि देशमा के भइरहेछ होइन, सबै कुराहरूमा चाहिँ इन्ट्रेस्ट राख्नुपर्छ जस्तो लाग्छ। धेरै नलेज नभए पनि अलिअलि चाहिँ।
ओके, म तपाईँलाई अब तपाईँको फेभरेट पोलिटिसियन भन्न लाउँछु। तपाईँले चाहिँ यो पोलिटिक्स चाहिँ नभएर यत्तिकै सुनेको भरमा पनि हुन्छ नि, ल यो चाहिँ यत्तिको मान्छे चाहिँ ल ठिक रहेछ भन्ने हिसाबले चुज गर्नुभए पनि हुन्छ। स्टार्ट गरौँ? हुन्छ। रवि लामिछाने कि हर्क साम्पाङ?
दुइटै नै अब भन्न मिल्दैन, अब अहिले फेरि कस्तो नराम्रो नराम्रो कमेन्ट गर्छ।
ओके
म चाहिँ कस्तो हो भन्दाखेरि अब काम हेर्ने हो। अब अहिले यो के अरे रासोपाको अब के हुन्छ अब हेरौँ जाऊँ, अनि त्यसपछि चाहिँ छानौँला।
ओके, बालेन शाह कि केपी ओली?
दुईजनाको उसमा चाहिँ बालेन शाह,
ओके, बालेन शाह कि कुलमान घिसिङ?
कुलमान घिसिङ,
कुलमान घिसिङ कि दुर्गा प्रसाई?
कुलमान घिसिङ,
कुलमान घिसिङ कि शेरबहादुर देउवा?
कुलमान घिसिङ,
कुलमान घिसिङ कि विद्यादेवी भण्डारी?
कुलमान घिसिङ।
कुलमान घिसिङ कि रेणु दाहाल?
नाइस। यो चाहिँ अलि अप्ठ्यारो भयो, किन भन्दाखेरि रेणु दाहाल म्यामले चाहिँ अरू ठाउँमा थाहा छैन, तर एकचोटि चितवनमा गयो भने चाहिँ केही न केही चाहिँ देखिन्छ कि एउटा केटी मान्छेले होला। मान्छेले चाहिँ कस्तो हुन्छ भने मान्छेले केही नराम्रो गरेछ भने पनि अलिकति राम्रो गर्नु भनेको चाहिँ, किन भन्दाखेरि हाम्रो देशमा चाहिँ पोलिटिसियनहरू कसैले पनि राम्रो गरेकै छैन कि होइन। यदि गरेको भए हामी कहाँबाट कहाँ पुग्थ्यौँ कि होइन।
अभियसली मान्छेमा धेरै त्यो हेट भइसक्यो कि अब चाहिँ पोलिटिसियन भन्ने बित्तिकै।
अनि हामीसँग हो यति फ्रस्ट्रेसन लाइक केही पनि छैन कि। इभन अहिले हामीले चुज गर्छौँ नि, जोसुकै होस्, रवि होस् या बालेन सर होस्, जोसुकै होस्, त हामीले यो फ्रस्ट्रेसनमा चुज गरेको हो कि।
अभियसली
अझ उहाँहरूको त काम हेर्नै बाँकी छ नि त। सो त्यो भएको भएर चाहिँ अब युवाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, जहाँ युवा त्यहाँ हाम्रो सपोर्ट चाहिँ हुन्छ नै। अब त्यो भएको भएर चाहिँ अब म कसरी भनौँ त, अब कामको हिसाबले यो चाहिँ अब नभनौँ होला।
कामको हिसाबले देखिसकेको भएर चाहिँ रेणु दाहाललाई चुज गर्छु भन्।
चुज, म चुज त गर्नै चाहन्न होइन। अब यो चाहिँ कसरी छोटो काटेर हालिदिनुहुन्छ लाइक कुलमान घिसिङ कि रेणु दाहालमा अब जोडिनु भन्छन्। सो मैले चाहिँ अब जस्तै भरतपुरमा चाहिँ कस्तो छ भन्दाखेरि चितवनमा चाहिँ लाइक महिला रिलेटेड हुन्छ नि, लाइक अब यो पाठेघर यताउतिको उपचारहरूको लागि फ्री छ कि चितवनमा सबै रेणु दाहालको लागि। अब इभन चितवनमा चाहिँ बाटो हेर्न जानु पनि यति सफा कि यति राम्रो छ बाटोहरू। हुन त अब त्यो के अरे यो ल्यान्डस्केपको हिसाबले अलिकति सजिलो पनि छ अरे चितवनसम्म, त्यो भएको भएर छिटो विकास भएको हो कि, तर गऱ्यो भने त हुँदो रहेछ नि त।
हुँदो रहेछ नि त।
भनेको भएर चाहिँ म रेणु म्यामलाई चाहिँ एकदम सम्मान गर्छु, तर म छान्न चाहिँ दुईजनामा कसैलाई पनि छान्दैन।
सो यस्तो भन्न सकिन्छ हामीले, मेलमा चाहिँ कुलमान घिसिङ, फिमेलमा चाहिँ रेणु दाहाल।
फिमेलमा चाहिँ
मैले सजिलो बनाइदिएँ तपाईँलाई,
के त उहाँभन्दा अरू अप्सन छ, अरू छ भने चाहिँ हेरौँला।
मैले यति भरिमा चाहिँ।
यति मध्येमा अहिलेसम्मलाई चाहिँ।
हजुर, ओके, सो हामीले हाम्रो पोलिटिसियन फेभरेट पनि गऱ्यौँ है।
हजुर कति गाह्रो है
हामीलाई एउटा राम्रो पोलिटिसियन छान्न पनि कति गाह्रो रहेछ हेर्नु त।
है, कोही छ त, कोही पनि छैन।
हजुर
एटलिस्ट के गर्नै पर्दैन कि हामी नेपाली यति भेडा छौँ कि हामी एउटा मात्र राम्रो काम गऱ्यो भने हामी जिउ जिउ गर्दै हिँड्छौँ कि।
हजुर, एक दिनमा भगवान् पनि बनाइदिन्छौँ अनि एक दिनमा रोडमा पनि ल्याएर राखिदिन्छौँ कि।
भनेको मतलब रोड पनि गराइन्छ। भनेको मतलब जस्तै एउटा मात्र काम गरिदियो भने भगवान् मान्छ भने उहाँहरूले एउटा मात्र गर्न त सजिलो छ नि त, कसैले गर्दैन।
त्यही त, अब होपफुली अब हेरौँ आउने दिनमा चाहिँ कस्तो हुने रहेछ।
हेरौँ अब चाहिँ युवालाई सपोर्ट गर्नुपर्छ र युवाले नै गर्नुपर्छ।
हजुर, ओके, अब हामी थर्डमा चाहिँ जाँदैछौँ, who is your favourite actor है त।
अप्सन्स हुन्छ यसमा।
अप्सन्स हुन्छ हजुरलाई।
ओके नाइस, ल इजी रहेछ, यो भएपछि इजी हुन्छ।
Okay, who is your favourite actor in between Pal Shah कि अनमोल केसी?
पल्सा,
पल शाह कि प्रदीप खड्का?
प्रदीप खड्का,
प्रदीप खड्का कि सलोन मान बानिया?
प्रदीप खड्का,
प्रदीप खड्का कि समीर भट्ट?
समीर भट्ट,
समीर भट्ट कि दीपक राजगिरी?
दीपक राजगिरी। उहाँले पनि छान्नु पऱ्यो भने त दीपक राजगिरीलाई पनि छान्नुहुन्छ होला।
कि दीपक राजगिरी अर नाजिर हुसेन?
दीपक राजगिरी,
दीपक राजगिरी अर आकाश श्रेष्ठ?
दीपक राजगिरी,
दीपक राजगिरी कि सलोन बस्नेत?
नाइस, दीपक राजगिरी।
दीपक राजगिरी कि सुशील श्रेष्ठ?
मैले अहिले के को आधारमा छानिरहेको छु, मैले चाहिँ सम्मान, मैले सम्मान गर्ने आधारमा चाहिँ मैले छानिरहेको हो, होइन। अब एक्टरमा त सबैजना राम्रो हुनुहुन्छ। दीपक राजगिरी, मैले इभन यो ठाउँमा चाहिँ अहिले जो जसको नाम भन्नुभयो नि उहाँहरूलाई ल्याएर राख्नुभयो भने पनि उहाँहरूले नै छान्ने नाम नै दीपक राज सर हो।
सो दीपक राजगिरीलाई चाहिँ तपाईँले टपमा राख्नुभयो, उहाँसँग मुभी गर्न चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
जस्तो मैले भनिहालेँ, जस्तो कस्तो भन्दाखेरि उहाँको आफ्नो कुराहरू होला, कति कुराहरू लाइक अब पोलिटिसियनको अब कति कुराहरू उहाँ चाहिँ जे हो त्यही भनिन्छ, कति गालीहरू पनि खाइसिन्छ, त्यो आफ्नो ठाउँमा छ।
अनफिल्टर्ड।
ओ अनफिल्टर कमेन्ट, ओ क्याप्सन्सहरू लाइक स्ट्याटसहरू पनि राखिन्छ होइन, कति धेरैहरू हुन्छ। तर कस्तो हो भन्दाखेरि मलाई चाहिँ इभन अहिले हाम्रो यो भागदौड जस्तै हामी एउटा फिल्मको लागि गरिरहेछौँ नि त अहिलेसम्म त होइन, यस्तो रस छ, यति टेन्सन छ, इभन बल्छी सरलाई त झन् यस्तो गाह्रो भइरहेको छ, तर उहाँहरूको त लाइक मोर देन 10 ब्लकबस्टर कसरी। अनि इभन अस्ति हामी पनि गएको थियौँ हाम्रो यो अग्रजहरूसँग भेटघाटमा चाहिँ उहाँहरूलाई पनि भेटेको थियौँ।
हजुर,
सो उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि इक्जाम दिइसक्यो नि होइन, अब त भगवान् जप नै बस्ने हो। त्यो चाहिँ उहाँबाट हामीले सिकेको थियौँ।
एउटा मन्त्र, गुरु मन्त्र टाइपको पनि होइन?
अब गुरु हो हो हो, अनि त्यो भएको भएर चाहिँ अब कति गाह्रो होला, 10-10वटा ब्लकबस्टर होइन, अब कति 10 छ, अराउन्ड 10 होइन, कति गाह्रो हुनसक्छ।
त्यो पनि फेरि यस्तो यस्तो फ्यान फेभरेट छ कि उहाँको मुभीहरू पनि फेरि।
मैले त्यो मुभी हो व्यक्ति नहोला तर मुभी चाहिँ हाम्रो नेपाली माटो बेस्ट नै छ नि त। अनि त्यही माथि एज अ सिरियलबाट आएको मान्छेहरू जस्तै होइन, सिरियल गर्दा गर्दा हो, एक्ज्याक्टली हो
छक्का पन्जाले चाहिँ एउटा डिफ्रेन्ट हाइट दियो कि मुभीलाई, कमेडी जनरलाई एज अ मुभीमा चाहिँ है।
हो। अनि इभन त्यही बाटोमा नै अब उहाँहरूले गरेको भएर नि इभन पछि अब लाचरणम, अनि त्यसपछि अब परान, अब सबै कमेडियनहरूले नै अब अगाडि फुट स्टेप अगाडि गरेको नै उहाँकै कारणले पनि हो कि जस्तो पनि लाग्छ है।
सो यो चाहिँ दीपक राजगिरीलाई तपाईँले एकदम धेरै सम्मान दिनुभएको देख्दाखेरि खुसी लाग्यो।
हो हो, होइन त, हो व्यक्तिगत कुराहरू आफ्नो होला, तर यस्तो मैले चाहिँ अब यो फिल्मको कुराहरूमा चाहिँ कति गाह्रो हुन्छ एउटा फिल्मलाई हामीले यस्तो भइरहेको छ, उहाँहरूको त अराउन्ड 10 कति गाह्रो भयो होला।
हजुर हो। अब फेरि हामी गोबर गणेशमै गएर जोडिन चाहन्छौँ होइन।
हो
गोबर गणेशको ट्रेलर रिलिजको कुरा पनि गरौँ है हामी थोरै।
हुन्छ,
सो गोबर गणेशको ट्रेलर रिलिजको क्रममा चाहिँ ट्रेलरमा चाहिँ वर्षाजीलाई चाहिँ अलिक कम देखाइएको हो कि भनेर चाहिँ अलिक चर्चा चल्यो है इन्डस्ट्रीमा, सुन्नु पनि भयो होला, कति धेरैजनाले भनिरहनु भएको थियो वर्षाजी रिसाउनु भयो कि भन्ने पनि कुरा भइरहेको थियो।
हो हो हजुर।
अनि वर्षाजीलाई त्यस सँगसँगै इन्टरभ्यूहरूमा पनि खासै हिँडिरहेको, यो प्रचार प्रसारमा हिँडिरहेको देखिएको छैन होइन। के हजुर, के उहाँ साँच्चीकै रिसाउनु भयो कि के छ हजुरहरूसँग अहिले?
यस्तो हो, हामीले चाहिँ अहिले चाहिँ इभन हाम्रो विपिन मल्ल सर एडिटर होइन, अब उहाँ अब इभन फिल्ममा उहाँहरू सँगसँगै म पनि खटिरहेको छु कि होइन, किन भन्दा केही नभए पनि अलिकति भए पनि सपोर्ट होस्। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, लाइक अब ट्रेलरमा पनि मेरो मात्र नभएर अरू बस्ने लाइक चिया लिएर आउने दाईहरूको विचारहरू पनि सोधिरहेछन् कि हामी यसरी गर्दा कस्तो भइरहेछ, सबैजनाको समेटेर हामीले बल्ल ट्रेलर बनाएको हो होइन, सबै स्टोरी। अनि अर्को कुरा ट्रेलरमा हेर्न सक्नुहुन्छ, इभन मेरो पनि छैन होइन, म त अब डेब्यू गरिरहेको छु, के थाहा न अब मेरो त झन् अब भनौँ न काम गरिरहेको मान्छेहरूसँग गरे हो होइन, ल हो पूजनको गर्नुपर्छ भन्ने पनि हुन्थ्यो होला, तर त्यो पनि छैन। अर्को कुरा हामीले चाहिँ कथा कसरी गर्ने र हामीले चाहिँ आमा छोराको कथालाई देखाउन खोजेको एक त। अनि अर्को कुरा चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि अब यो चाहिँ अब त्यस्तो सोच्नु हुन्न जस्तो लाग्छ मलाई वर्षा दिदीले, अनि हामीलाई काममा चाहिँ सपोर्टै गर्नुभएको हो। र अहिले चाहिँ उहाँ सुटिङमा भएको भएर चाहिँ उहाँ अलिकति व्यस्त भएको भएर चाहिँ अनि हामी नै हिँडिरहेछौँ।
ओके, तपाईँलाई सधैँ एउटा आरोप लागिरहेको हुन्छ होइन,
कतिवटा आरोप रहेछ
यो हामीले सबै रिसर्च गरेर राखेको छौँ कि आरोपहरू तपाईँलाई क्लियर गर्न सजिलो होस् यही प्लेटफर्मबाट भनेर।
लास्टै। हजुर ल ठिक छ ठिक छ, रमाइलो भइरहेछ।
ओके, तपाईँलाई चाहिँ के आरोप लाग्छ भने तपाईँले चाहिँ बल्छी धुर्वेको सपोर्टले गर्दा पनि मुभी पाउनुभयो कि कहीँ कतै भन्ने छ नि त होइन, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हो हो, यो आरोप होइन साँचो हो भन्न चाहन्छु म। हो एक्ज्याक्टली, आरोप होइन, यो साँचो नै हो। जस्तै अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि यदि उहाँले बाटोमा हिँडिरहेको मान्छेलाई उठाएर लिएर आएर फिल्ममा राख्नु भएन होइन, म पनि एउटा सपना देखेर केही गर्छु भनेर खटेको मान्छे हो होइन। अनि त्यो माथि म मेरो जर्नी भनेको सानोदेखिबाट म तलदेखिबाट नै स्टार्ट गरेर यहाँसम्म आइपुगेको हो होइन। सो मलाई रातारात उठाएर लिएर आएर गराएको पनि होइन। सो त्यही भएर अनि हजुरहरूले मैले अघिकै कुरामा जोडिहालेँ, फिल्ममा पनि देख्न सक्नुहुन्छ म लिड छैन, वर्षा दिजु नै हो। अनि ट्रेलरमा मात्र नभएर होइन कि लाइक फिल्मभरि नै वर्षा दिजु होइसिन्छ भने ट्रेलरमा हुनुपर्छ भन्ने जरुरत छैन नि त होइन। सो त्यो भएको भएर अब फिल्ममा पनि मेरो त्यस्तो धेरै पनि छैन, हजुरले देख्न सक्नुहुन्छ त्यहाँ गइसकेपछि ए तर जति छ म एकदम सन्तुष्ट छु है, जति छ चाहिँ म एकदम सन्तुष्ट छु। सो हो अभियसली सरको कारणले गर्दा र सँगसँगै म आफू पनि गर्छु भनेर, म आफू पनि सक्छु, म खट्न सक्छु, म गर्न सक्छु भनेर त्यो भएको भएर चाहिँ जे कुरा पनि दुईतर्फी हुन्छ। सो त्यही
ओके, तपाईँ त सिरियलमा पनि एकदमै सक्सेसफुल भएको एक्ट्रेस हो होइन? एउटा लेभलसम्म तपाईँलाई धेरैले सिरियलको मार्फतबाट पनि चिन्नुहुन्छ नि त, माया दिनुभएको छ धेरै दर्शकहरूले।
हो हो।
अनि अब यो भनिराख्दाखेरि अहिले त डिफ्रेन्ट यो नेपोटिजम होइन, यो कास्टिङ काउचहरूको कुरा पनि कति चलिरहेको हुन्छ, मुभीमा त फेभरेट भयो भने मात्र रोल पाउँछ भनेर भन्ने चलन छ होइन। अब अहिले कति हुनुहुन्छ होला नि त, म पनि यस्तै सिरियल गर्न पाए हुन्थ्यो, मुभी खेल्न पाए हुन्थ्यो। केटी मान्छे भएर चाहिँ यो ठाउँसम्म आइपुग्न कतिको स्ट्रगल हुने रहेछ?
अभियसली अहिले चाहिँ छैन है, पहिलाको जस्तो अहिले चाहिँ छैन। किन भन्दाखेरि अहिले चाहिँ एकदम धेरै अब प्लेटफर्महरू छ, जस्तै टिकटकबाट कतिजना आइरहनु भएको छ, लाइक इभन मुभी नै गरिरहनु भएको छ, सिरियल मात्र होइन कि इभन मुभी पनि गरिरहनु भएको छ, म्युजिक भिडियोको त अब कुरै नगरौँ होइन, सबैजनाले नै गरिरहनु भएको छ।
म्युजिक भिडियोको त कुरै नगरौँ है।
सो त्यही भएर पहिलाको कम्पेरिजनमा अहिले चाहिँ एकदमै इजी छ। तर मेरो केसमा चाहिँ अलि अगाडिसम्म चाहिँ थियो, म अलि सानैबाट आएको हो यो फिल्डमा। सो म्युजिक भिडियोहरू गर्थेँ म त्यतिखेरको समयमा पनि थियो। अभियसली अब मलाई कतिजनाले चाहिँ, मलाई भन्दा पनि मेरो साथीहरूलाई चाहिँ अब कतिजनाले अब यस्तो यस्तो कुराहरू पनि सुनिन्थ्यो नि त, अब यहाँ चाहिँ यस्तो छ, अब अलिकति राम्रोसित बोल्यो भने अलिक बढी नै म्यासेजहरू गरिदिने होइन, अनि उनीहरूको रिप्लाई गरेन बस हुँदैन हो, त्यो पनि हो।
अलिकति रिजर्भ भएर बस्नुपर्छ, धेरै बोल्नु हुँदैन भन्ने टाइपको।
र अनि कस्तो अब उनीहरूले चाहिँ अब कस्तो भन्दाखेरि अलिकति बढी बढी म्यासेजहरू पनि लेखिदिने, अब लाइक प्रोफेसनल्ली होइन कि पर्सनल्ली नै कुराहरू गर्न खोज्ने, त्यस्तो अलिकति अप्ठ्यारो चाहिँ हुन्थ्यो। तर अहिलेको कम्पेरिजनमा चाहिँ त्यस्तो धेरै छैन जस्तो लाग्छ है मलाई अहिले चाहिँ।
ओके।
अनि मान्छेहरू आउटस्पोकन पनि हुनुहुन्छ, भन्नुहुन्छ, अनि सबैजना डराउनु पनि हुन्छ क्या आजकल चाहिँ, ला केही बोलिदिन्छ कि भनेर। सो त्यही भएर चाहिँ अहिले पहिलाको कम्पेरिजनमा अहिले चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि बिचमा एउटा क्वेसन सोध्नु भएको थियो कि तपाईँ हजुरले, म भन्छु भनेर रेडी भएको थिएँ, बिर्सेछु मैले।
सब
जस्तै यही क्वेसनमा चाहिँ के थियो अहिले पछि सम्झ्यो भने भनौँ न।
हुन्छ हुन्छ। अब अहिले फेरि
ए सिरियलको कुरामा भन्नुभयो, सफल भन्नुभयो। अब सफल भनेको चाहिँ केलाई भन्ने, सक्सेस भनेको चाहिँ केलाई छान्ने होइन। अब जस्तै अब मलाई यहाँसम्म एज अ फिल्म खेल्ने मेरो एकदम ठुलो सपना थियो, लाइक ठुलो स्क्रिनमा सपना थियो होइन। अनि त्यसो तर एज अ लिड छैन नि त, तर मैले यसलाई पनि सन्तुष्ट लिइरहेको छु, यो पनि मेरो सफलता एक प्रकारको अभियसली सफलता हो। अनि कास्टिङ काउचको कुरामा कुरा गर्दाखेरि कति ठाउँहरूमा हुन्छ, तर नि हाम्रो एकदम रमाइलो कुरा के छ भन्दाखेरि हाम्रो गोबर गणेशमा चाहिँ casting couch as a casting couch भनेर नै छुट्टै मान्छेलाई उ गराएको होइन, हामी चाहिँ सबैजना टिमै बसेर यो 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 भनेर लिएको हो कि मान्छेहरू चाहिँ। सो त्यही भएर त्यस्तो कास्टिङ काउचको चाहिँ हाम्रो गोबर गणेशमा चाहिँ थिएन।
ओके, अब हामी एउटा अर्को सेगमेन्टमा जान्छौँ। यो सेगमेन्ट चाहिँ एकदमै धेरै रमाइलो छ होइन। म एउटा गीतको थोरै लिरिक्स भन्छु, तपाईँले त्यो गीत चाहिँ कुन हो, एकदम सजिलो छ, एकदम सुनेको गीत राखेको छु।
म त यस्तो पोर हो कि, यस्तो पोर छु यो गीतहरूमा त, लिरिक्समा स्पेसल्ली।
ओके, तपाईँले त्यो प्रपर गीतै गाउनुपर्छ, चिन्नुपर्छ भने चाहिँ जस्ट गीत चिन्नुभयो भने हुन्छ यसको लागि चाहिँ।
परेन म त बिगार्छु होला, मलाई त कसम लागेन होइन, सय थुङ्गा भन्दा अरू त केही पनि आउँदै आउँदैन। अनि अहिले हाम्रो गोबर गणेशको गीत चाहिँ आउँछ, त्यति हो।
ओके, ट्राई गरौँ न त एकचोटि।
ल ल ल हो,
नम्बर 1 छ, हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो।
यो त कुटुमा कुटुको हेर्दामा जिउदा क्या के भन्छ त उठाइ चाहिँ, जागिर लाग्दो जागिर मर्द बलियो, इमान्दारी केटाको दिनु मन थियो, खैनी चुरोट खान्छौ कि।
थोरै गाउनु। हेर्दामा जिउ ज्यान खाइलाग्दो जोबन दिनै मन थियो, चौकी दाँते कालो छ। यो चाहिँ राइट भएको छ।
म एकदम पोर हो कि लिरिक्समा, मलाई यादै हुँदैन। एउटा गीतको लिरिक्स हो म अर्को गीतमा लगेर जोडिदिएर हुन्छ नि, बहिनीले मलाई यस्तो गाली गर्थ्यो कि त नगा बरु भन्थ्यो।
हजुर, यो हुन्छ कहिलेकाहीँ। अब अर्को है त,
मेरो त धेरै जसो प्रायः जसो नै त्यही हुन्छ कि,
एउटामा सुरु गरेर अर्कोमा गएर एन्ड गरिदिने।
त्यही नै हुन्छ, लय पनि त्यस्तै हुन्छ मेरो त, सबै पानको पातमा आइपुग्छ कि गाउँदा गाउँदै।
आया, ओके, अर्को छ, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्।
यो त प्रेम गीतको हो होइन? हर माया गर्ने छोरीले प्रेम गीतको हो यो होइन? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले।
प्रेम गीतकै हो, चिनिसक्नुभयो। जुन प्रेम गीत हो, गीत भोइस चाहिँ मेरो पनि खासै राम्रो छैन।
अब यहीको बिर्सिसकेँ भर्खरको, थाहा भएन।
हुन्छ, चिन्नुभयो एटलिस्ट होइन प्रेम गीतको।
प्रेम हो, सुनेकै गीत हो नि।
खै कसरी यो सिउँदो सजाउँछौ,
अलि ओर आऊ माया बस मेरै छेउ।
बस मेरै छेउ। 3वटा राइट भइसक्यो हजुरको, यो चाहिँ आउँदो रहेछ त सबै।
हो, thank you. थाहा हुन्छ तर अब त्यसपछि सोध्नु न, त्यसपछि त मेरो त कहाँ हुन्छ कि घुमाइ फिराइ लास्टमा आउनु भनेको पानको पात हो कि लास्टमा।
अब अर्को है त, आकाशलाई छोएको छ मेरो हिमालले,
आकाशलाई छोएको छ मेरै हिमालले, हिमालले चन्द के अरे उसलाई के अरे चन्द्र के हो धरतीलाई, माइती घरको हो यो होइन?
धरतीलाई लुभाउँछ। हजुर
धरतीलाई माइती घरको।
जस मिल्यो माइती घरको हो।
अब मैले यो पनि बिगारेँ भने त मलाई त बिजोग हुन्छ। सुरुबाट गायो भने चाहिँ हुन्थ्यो होला होइन, अब बिच बिचको त अब भइहाल्यो, चाहिँ माफी पाउँछु होला मैले।
हजुर अर्को चाहिँ एकदम इजी छ मलाई लाग्छ, यो चाहिँ यो गीत नसुनेको र यो गीत गाउन नआउने चाहिँ मलाई मान्छे नै कोही छैन जस्तो लाग्छ।
त्यो मै हुन्छु अब पक्कै।
नेपाली चाहिँ छातीभित्र मायाको आगो सल्कियो,
ए बिजी के अरे के अरे के अरे के अरे ऊ सब भेटौँ शनिबार के अरे के अरे कस्तो बिर्स्याउँदेखि के मायाको आगो सल्कियो।
छातीभित्र मायाको आगो सल। अनि के हो त्यसपछि?
ओ अब बिर्से यस्तो हुन्छ कि छातीभित्र मायाको आगो सल्कियो, आ आ आ को तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार।
लिरिक्समा भन्नुभयो भने चाहिँ आउँछ होला। भेटौँ शनिबार।
हो, यो चाहिँ हामीले अन्ताक्षरी खेल्दाखेरि जहिले गीत हुन्थ्यो।
ओके, अब लास्ट गीत हो यो चाहिँ, तपाईँले चिन्नु भएन भने चाहिँ तपाईँलाई गाली आउनेवाला छ जस्तो लागिरहेछ मलाई।
रातो टिका निधारमा। ओ अगाडि नै आइसक्यो, आउँछ होला मलाई त जस्तो लागिरहेको छ।
ओके, सब कुरामा अलवेज पर्फेक्ट।
आ यो त गोबर गणेशको गीत हो। हेलो हाई हाई हेर तेरो दाईलाई हातैमा घडी मिलेको बडी आँखैमा चस्मा हो। अब यहाँबाट गायो भने चाहिँ पक्कै गाली आउँछ
ओके, तर यो सेगमेन्ट राम्रो भयो, सबै मिल्यो।
है। कस्तो रमाइलो। अनि फर्स्ट टाइम अथवा फर्स्ट पर्सन हजुर हो कि जसले चाहिँ मलाई गीत गाउन नै उ गर्नुभयो यस्तो।
त्यो जोस जोसमा।
त्यही भएर चाहिँ यो एकदम इम्पोसिबल कुरा हो कि म इभन बाथरुम सिङ्गर पनि होइन। जस्तै मलाई बाथरुममा बसेर आफ्नै गीत सुन्यो भने अरे शिव के भयो छोडिदियो नगा भने जस्तो हुन्छ कि। सो त्यही भएर thank you so much हजुरलाई चाहिँ।
Welcome, it's my pleasure. रमाइलो पनि भयो यो सेगमेन्टमा।
Thank you.
अब हामी हाम्रो सेगमेन्टको एकदमै लास्टमा आइसकेको छौँ होइन, हाम्रो सबैजनाले रुचाइदिनु भएको सेगमेन्ट आइसकेको छौँ, त्यो हो एक्सपेन्सिभ भर्सेस लेस एक्सपेन्सिभ। म तपाईँलाई चाहिँ एउटा दुईवटा प्रोडक्ट दिन्छु अथवा केही टेस्ट गरेर खाएर अथवा हेरेर मिल्ने केही कुरा दिन्छु, तपाईँले चिन्नुपर्ने हुन्छ कुन चाहिँ महँगो हो र कुन चाहिँ सस्तो हो।
ए ओके,
रेडी हुनुहुन्छ?
ए ओके, एकदम रेडी। तर अब बिगार्नु पनि सक्छु है त्यसको लागि चाहिँ।
Okay, can we have our first product please? चाहिँ हामीले तपाईँलाई पानी राखेको छौँ होइन, एउटा चाहिँ तपाईँले रेगुलर पिराख्ने खालको नर्मल सबै ठाउँमा हुने पानी हो भने एउटा चाहिँ हामीले अलिकति बोटल्ड वाटर, अलिकति थोरै महँगो खालको वाटर हो, तपाईँले चिन्नुपर्ने हुन्छ।
मिनरल वाटर हो। अब खाइरहेको पानी अब त्यो खाँदा हुन्छ है।
हुन्छ हुन्छ,
एक्सपेन्सिभ यो मिनरल वाटर मलाई गनाउँछ। यो चाहिँ हामीले नर्मल खाने हो, यो चाहिँ मिनरल वाटर
फाइनल एन्सर यही नै हो।
हो। एकचोटि वान मोर।
ओके, किन कस्तो के पाउनु भयो त्यस्तो टेस्ट?
मलाई चाहिँ त्यो ट्राभल गर्दाखेरि चाहिँ मिनरल वाटर खायो भने चाहिँ एकदमै गाह्रो हुन्छ क्या, अलिक कस्तो के गना जस्तो हुन्छ है मलाई चाहिँ। सो त्यो यो मिनरल वाटर हो, यो नर्मल।
तपाईँको एन्सर राइट भएको छ।
किन भन्दा अब थाहा हुन्छ मलाई मिनरल वाटरको त्यो गन्ध मनै पर्दैन क्या।
त्यो थाहा हुन्छ तर मिनरल वाटर तपाईँले यो दुईटा हेरेर चाहिँ चिन्नु पर्ने हुन्छ, हेरेर, खाएर, स्मेल गरेर, छोएर जे पनि गर्न मिल्यो।
हेरेर के खानु मिल्छ है। चिज बल पनि मलाई यस्तो एकदम मन नपर्ने कुरा। एकचोटि मैले गाडीमा चितवनबाट काठमाडौँ आउँदाखेरि चाहिँ गाडीमा खाएको होइन, मलाई यस्तो धेरै भमिट भएको थियो कि त्यहाँबाट भयो गाह्रो हुन्छ मलाई।
त्यो गाडीमा खाएको कुराले फेरि यस्तो गाह्रो हुन्छ है।
त्यो भएर चिज बल चाहिँ एकदमै मन नपर्ने कुराहरू मध्येमा पर्छ है। चिज बल एक्सपेन्सिभ र चिपर हुन्छ र।
हुन्छ नि, एउटा चाहिँ अलिकति हेल्दी अप्सनमा छ होइन, एउटा चाहिँ मल्टिग्रेनको छ, एउटा चाहिँ तपाईँले अब यति भनिसकेपछि चाहिँ थाहा हुन्छ होला।
ए ओके, खान्छु है त, यो खान्छु है त, त्यो त थाहा पाउँदैन क्या, म नखाने मान्छे हो। हेल्दी भनेको भएर चाहिँ मलाई चाहिँ यो चाहिँ हेल्दियर जस्तो लागिरह होइन। This one is
के त्यस्तो के त्यस्तो आयो?
expensive. यो अलिकति हल्का छ जस्तो लाग्यो कि, जस्तो खाँदाखेरि पनि यो यसमा चाहिँ अलिक धेरै मसला काइन्ड अफ लाग्यो, यो चाहिँ अलिक एकदम हल्का जस्तो लाग्यो। अनि हजुरले भनेको हिन्ट्स अनुसार चाहिँ यो चाहिँ हेल्दियर जस्तो लाग्यो मलाई।
सो हाम्रो यो एन्सर पनि राइट भएको छ।
Oh नाइस, वाउ, म नखाने मान्छे हो कि खास यो।
तर दुइटै कुरा चिन्नुभयो, सबै सेगमेन्टमा पनि राम्रो एन्सर दिनुभयो, एउटा स्किप नगरी होइन। सो फेरि नेक्स्टमा पनि हजुर हामीलाई जसरी भए पनि आउनु है त, यो बोलाउनु यो
सक्यो? ए वाउ, मलाई हजुरले
हुन्छ। एकदम धेरै रमाइलो कुराकानी भयो होइन। अब लास्टमा फेरि एकचोटि गोबर गणेशमा जोडिन चाहन्छौँ। गोबर गणेश कुन हाइटसम्म पुग्ला भन्ने चाहिँ एउटा एक्सपेक्टेसन राखेर हिँड्नु भएको छ?
यस्तो हामीले एक्सपेक्टेसन चाहिँ आशा चाहिँ छ होइन, अब अलिकति केही न केही अब माया चाहिँ गर्नुहुन्छ दर्शकले भन्ने हिसाबको चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ छ। तर कुन हाइप हामीले कहिले पनि सोचेको छैनौँ। जस्तै हाम्रो ट्रेलरकोमा पनि हामीले कहिले पनि सोचेकै थिएनौँ ट्रेन्डिङ भनेर। अहिले ट्रेलर ट्रेन्डिङ नम्बर 1मा छ, कति दिन भइसक्यो, त्यो सबै दर्शकको मायाले गर्दाखेरि हो। सो त्यही भएर चाहिँ हामीले दर्शकले पक्कै पनि माया गर्नुहुन्छ र कति कुराहरू चाहिँ एकदमै भित्री मनदेखि हुन्छ नि, केही बिना स्वार्थ एकदम इमान्दार भएर केही काम गर्छ भने त्यो चाहिँ भगवान्ले अथवा सबैजनाले चाहिँ स्वीकार्नुहुन्छ जस्तो लाग्छ। सो त्यही भएर चाहिँ अरू कुरामा चाहिँ थाहा छैन, पक्कै पनि दर्शकको चाहिँ मन जित्छ भन्ने चाहिँ हामी त्यसमा चाहिँ छौँ। सो त्यही भएर चाहिँ माघ 1 गते गोबर गणेश आउँदैछ। यो सबै हाम्रो नेपाली माटोको कथा हो, एकदमै धेरै मेहनत गरेर बनाएका छौँ। नेपालमै केही गर्छौँ, केही बस्छौँ भनेर हामीले हाम्रो तर्फबाट बनाएका छौँ। सो त्यही भएर चाहिँ गोबर गणेश माघ 1 गते सबैजनाले हलमा आएर हेरेर हामीलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
सो तपाईँलाई पनि हाम्रो सम्पूर्ण आर्टिस्ट खबरको टिमबाट चाहिँ शुभकामना।
हजुर, thank you so much, thank you.
Thank you.